छ र हाम्रोमा चाहिँ अहिले मोर देन 150 भेराइटिज छ जेरेनियम्सको चाहिँ। हामी चाहिँ मेनली जेरेनियम्सै गर्छ। एन्ड यो हाम्रो यहाँनिर अहिले भर्खरै नयाँ एडिसन एड गरेको छ हामीले, जुन चाहिँ योगा सेन्टर हो, विघ्नहर्ता त्यसको नाम। र तपाईँहरू यहाँनिर योगाहरू, मसाज, शिरोधाराहरू, अलिक आयुर्वेदिक उयोहरू हुन्छ।
ए हजुर हजुर,
अनि साथै हाम्रो होमस्टे छ, अन्त रेस्टुरेन्ट, हजुर, अनि रेस्टुरेन्ट पनि छ जसको नाम चाहिँ मिकोतो हो।
होमस्टे पनि रहेछ नि त है।
त्यहाँनिर चाहिँ तपाईँले जापानिज खानाहरू, स्पेसली चाहिँ जापानिजहरू पाउनुहुन्छ, नेपाली थाली, भुटनिज थाली यस्तोहरू पनि पाउन सक्नुहुन्छ यहाँ। त्यसको नाम चाहिँ पिच एडभेन्चरस, जस्तो कि अन्त यो इसिडोरा डन्कान, यिनीहरू चाहिँ न्यू कलेक्सनहरू।
ओ दामी हौ भगवान्। ओ पेट्रोबेला यो रहेछ।
पेट्रोबेला, यस पेट्रोबेला,
वा कत्रो साइज थुङ्गाहरू
हजुर, न्यू थिङ। ए ब्रुनर्स भ्यालेन्टाइन नयाँ न्यू कलेक्सन,
नयाँ, कत्रो अब साइज नै कत्रो ठुल्ठुलो हौ।
हजुर।
कोपिलाको साइज ठुलो नि, कत्रो ठुल्ठुलो।
यो चाहिँ उयो के अरे टिए इमानुएल ब्लुम हुँदैछ भर्खर।
वा hello hello everyone, welcome back to my another video. म मन्जु फार्मस्टे हजुरमा चाहिँ उपस्थित भइसकेको छु है। अनि अहिले भने चाहिँ म एउटा नौलो जग्गामा छु है। यो चाहिँ होम्सपट्टि पर्छ। अनि म चाहिँ के कामको लिएर आएको भन्दा चाहिँ नर्सरी एउटा सानो काम थियो, त्यही भएर आएको है। तपाईँहरूले पनि भिजिट गराउने छु। सो साथीहरू कन्टिन्यू बनिरहनु होला, के कसो रहेछ तपाईँहरूको जानकारी दिनेछु। यहाँ भन्दैछ है टेनम गार्डन कता हो? यहाँनिर हो टेनम गार्डन।
हजुर, ला मलाई थाहा भएन त।
ए होइन, यहीँ रहेछ, यहाँ होला जस्तो लाग्यो। कता हो सिँढी त देखिनँ मैले, यहाँ मुनि होला। ल साथीहरू, म चाहिँ यहाँ बहिनीकोमा आइसकेँ है। अनि यहाँ चाहिँ कुन ठाउँ कहाँ हो भनेर चाहिँ फर्स्ट अफ अल चाहिँ अब त्यही नै तपाईँहरूलाई अब बताउन चाहन्छु है। अन्त यहाँ बहिनीबाटै सानो जानकारी लिनु होला। यहाँ चाहिँ अब लोकेसन कता हो, कालिम्पोङको कुन ठाउँ हो, तपाईँहरूले अब म यहाँको उहाँको नम्बर चाहिँ म डिस्क्रिप्सनमा दिन्छु। अन्त त्यो हुनाले चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ नि त। र नमस्ते बहिनी, गुड मर्निङ।
ए नमस्ते, गुड मर्निङ। हाम्रो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ होम्सपट्टि पर्छ, तेनाम गार्डन नाम सुन्नु भएको होला। अन्त हामीले जेरेनियम्स गरेको चाहिँ अलमोस्ट 7-8 इयर्स भइसकेको छ र हाम्रोमा चाहिँ अहिले मोर देन 150 भेराइटिज छ जेरेनियम्सको चाहिँ। हामी चाहिँ मेनली जेरेनियम्सै गर्छ। एन्ड यो पिटुनियाहरू पनि नयाँ आएको छ सिरिजहरू। सिजनल प्लान्ट चाहिँ हामी त्यति गर्दैन र पनि कति हाम्रो के भन्छ कस्टमरहरूको डिमान्डले गर्दाखेरि हामी न्यू जुन चाहिँ न्यू रिलिजहरू हुन्छ तिनीहरू चाहिँ राख्छ, जस्तै कि लिजान्थस भयो, रेनेन्कुलर्स भयो, यो new sky variety, sky series पिटुनियाहरू भयो, यिनीहरू चाहिँ हामी राखेको छ। अनि अलिकति hanging petunia, perennial petunia, millions bell पनि भन्छ, तपाईँहरू चिन्नु पनि हुन्छ होला, त्यसको पनि न्यू कलर्सहरू चाहिँ आएको छ न्यू कलेक्सनमा। अनि फ्युजियाजहरू गर्छ अलिअलि लेटेस्ट भेराइटीको मात्रै, त्यो पुरानो लोकलहरू चाहिँ राख्दैन। जेरेनियम चाहिँ हाम्रोमा एकदमै लेटेस्ट भेराइटीदेखि लिएर निकै पुरानो भेराइटीहरू पनि पाउनुहुन्छ, तर सबै हाइब्रिड, लोकल चाहिँ हामी एउटा पनि गर्दैन।
ए हजुर हजुर,
अनि हाम्रो यहाँनिर अहिले भर्खरै नयाँ एडिसन एड गरेको छ हामीले, जुन चाहिँ योगा सेन्टर हो, विघ्नहर्ता त्यसको नाम। र तपाईँहरू यहाँनिर योगाहरू, मसाज, शिरोधाराहरू, अलिक आयुर्वेदिक उयोहरू हुन्छ।
ए हजुर हजुर,
अनि साथै हाम्रो होमस्टे छ, अन्त रेस्टुरेन्ट, हजुर, अनि रेस्टुरेन्ट पनि छ जसको नाम चाहिँ मिकोतो हो।
होमस्टे पनि रहेछ नि त है।
त्यहाँनिर चाहिँ तपाईँले जापानिज खानाहरू, स्पेसली चाहिँ जापानिजहरू पाउनुहुन्छ, नेपाली थाली, भुटनिज थाली यस्तोहरू पनि पाउन सक्नुहुन्छ। यहीँ आएर हामी इन हाउस गेस्टको लागि र आउटसाइडर गेस्टहरूको लागि पनि सबै प्रोभाइड गर्छ।
हजुर हुन्छ, हवस् thank.
हजुर, Homestay Tenam garden holistic homestay.
ए हजुर, उहाँको नम्बर चाहिँ अब म डिस्क्रिप्सनमा दिन्छु नि।
Thank you.
हजुर thank you बहिनी। अब यहाँ के के रहेछ सबै तपाईँहरूलाई अब विथ नेम बहिनीले म बताइदिनुहुन्छ।
हजुर
तर यहाँ चाहिँ एकदम रेयर र नयाँ भेराइटीहरू पनि रहेछ नि त होइन, बताइदिँदै अब एउटा त उयो गर्छु कि तपाईँले नामहरू पनि बताइदिँदै जानुहोस् न ल।
हजुर, ए हुन्छ हुन्छ हुन्छ। यिनीहरू चाहिँ अहिले न्यू कलेक्सन छ हाम्रोमा, जसको नाम चाहिँ पिच एडभेन्चरस, जस्तो कि अन्त यो इसिडोरा डन्कान, यिनीहरू चाहिँ न्यू कलेक्सनहरू हाम्रो।
ओ दामी हौ भगवान्।
अन्त यहाँ छ स्टार अफ अक्युरेस, जुन चाहिँ ब्लुम भएको छैन अहिले।
हजुर
अब अहिले त सबैजनालाई थाहा नै छ, अब किराहरू लाग्नु थाल्छ फुलमा, हजुर।
लाग्छ यो सिजनमा त।
अन्त हाम्रो भर्खरै यो ओपनिङमा हामीले उयो पनि राखेको थियो नि सो पनि, त्यसले गर्दाखेरि त्यति बेसी त छैन।
ए हजुर,
यस यो peach melba new collection, peach melba, हजुर, म्याटपल रोज, यिनीहरू चाहिँ अलिकति पुरानो भेराइटी बारबारा हाइन्स।
pitch Melba यो हो? ए हजुर, तपाईँहरूले क्या अब नाम भनिदिनु भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ नि।
हजुर, बारबारा हाइन्सहरू।
हजुर यहाँ हेर्नुहोस् न, आम्मामा।
यो चाहिँ रोजालिन्डा हो, रोजालिन।
ए रोजालिन्डा यो हो, नाम मात्रै सुनेको कि तर अब कुन चाहिँ हो।
हजुर, रोजालिन्डा। हजुर, रोजालिन्डा। यिनीहरू सबै म्याच पोल रोजहरू अहिले त्यति बेसी त फुलेको छैन, मैले भर्खरै फुल टिपेँ। यिनीहरू चाहिँ पेट्रुबेलाहरू, त्यो नयाँ पेट्रुबेला, यस पेट्रुबेला।
ओ पेट्रोबेला यो रहेछ। वा कत्रो साइज थुङ्गाहरू
हजुर, न्यू कलेक्सनहरू। अनि यतातिर त यिनीहरू त उयोहरू चिनिरहेको फियोनाहरू। यो छ पेन्टिङ ग्रेस न्यू कलेक्सनमा चाहिँ।
यो।
हजुर, पेन्टिङ ग्रेस छ।
हजुर हामीलाई चाहिँ यसरी नाम भनिदियो भने चाहिँ एकदमै सजिलो हुन्छ नि।
हजुर हजुर।
हजुर अब देख्दाखेरि क्या।
अन्त यसलाई चाहिँ इमुर्स गिफ्ट भन्छ। यो र यो सेम देख्छ, यो र यो हेर्नु सक्नुहुन्छ सेम देख्छ, but the thing this is different.
ए हो रहेछ है, अँ same रहेछ।
यो चाहिँ इमुर्स गिफ्ट हो, यो चाहिँ super duke double, this is old variety.
अच्छा अबे हेर्नु न
लारामिसा यो नयाँ कलर कलेक्सन हो।
कस्तो दामी
अन्त यो चाहिँ छ इमुर्स थिङ, ए ब्रुनर्स भ्यालेन्टाइन नयाँ न्यू कलेक्सन।
नयाँ, कत्रो अब साइज नै कत्रो ठुल्ठुलो हौ, कोपिलाको साइज ठुलो नि, कत्रो ठुल्ठुलो।
हजुर, यो चाहिँ उयो के अरे टिए इमानुएल ब्लुम हुँदैछ भर्खर,
वा ए यस्तो फोटो खिच्नु पऱ्यो।
यो चाहिँ ब्लुम हुँदैछ।
यो के अरे यो पनि यस्तो पुरा फक्रिन्छ बहिनी।
हजुर हजुर, यस्तो फक्रिन्छ नि दिदी, भर्खर ब्लुम हुँदैछ। यो चाहिँ रोज जस्तो भएर।
ए कस्तो मजा मजाको भगवान्।
अन्त यो चाहिँ त्यो पुरानो स्काई सिरिज नयाँ पिटुनिया, यो स्काई सिरिज नयाँ, स्काई सिरिज नयाँ सिरिजहरू चाहिँ यस्तो डट डट भएर आउँछ।
ए यो के भन्छ यसलाई, यो पिटुनिया हो कि यसलाई चाहिँ के भन्नुपर्ने हो? अब यो सिजन त गयो, कमिङ सिजनमा तपाईँहरूले फेरि यस्तो पाउनु सक्नुहुन्छ।
हजुर, अब सिड राखेर नयाँ चाहिँ अलिक पुरानो भेराइटी हो ग्रेन ग्रान्टिक रोज, र पनि फुलाइ हेर्नुहोस् न कस्तो दामी फुल्छ, रोज जस्तो।
हजुर ए क्या अब रोज जस्तो है, रोज भेराइटी हो यो।
हजुर, रोज भेराइटीहरू नै हो, तर मसिनो रोज हो।
ए अँ तर क्या अब कस्तो।
दुई खालको रोज हुन्छ नि, ठुलो सानो।
हजुर
यो चाहिँ रेडमा, त्यही रोजमै हो तर रेडमा, रेडमा फुलेको छ।
ए हजुर
अन्त यिनीहरू चाहिँ नयाँ हो, मोनाकोहरू भन्ने, मोनाको पुरा स्टिक थियो, बचाइदियो मैले
हेर्नु न भगवान्, यहाँ हेर्नुहोस् त साथीहरू, मेरो हात हेर्नुहोस् हत्केला, अनि यो यसको यो हेर्नुहोस् न को उयो थुङ्गा, फुलको थुङ्गा।
थुङ्गा फुलेको। हजुर, यो पेट्रोबेलाहरू भन्ने नि यसरी फुल्छ हेर्नुहोस् न।
आम्बो हेर्नु न भगवान्,
अब यो त छुट्याउनु बेला पनि भइसक्यो, होइन किराले नखाओस् भनेर।
यसलाई फुलै चुटाउनुपर्छ,
यिनीहरू चाहिँ न्यु हेर्नुहोस् न, यहाँ आइस बल जस्तो सेतो छ, यो त एकदमै सेतो, प्योर सेतो।
चुटाउनुपर्छ है त। पुरा प्योर सेतो रहेछ। हजुर यो पनि कस्तो मन परेको मलाई नि।
यसको राम्रो फुलेको छ नि यहाँ।
यहाँ चाहिँ जेरेनियम भेराइटी चाहिँ आमा तपाईँको यो कस्तो मजाको रहेछ भगवान्, देखेर म त लोभ लागेर।
यिनीहरू चाहिँ एस्ट्रिडहरू यो छ। यो चाहिँ येल्लो जेरेनियम भन्छ नि, डबल येल्लो चाहिँ यो यतिको हुन्छ येल्लो।
ए अँ येल्लो है,
हजुर, यिनीहरू चाहिँ पेन्टिङ ग्रेस येल्लो, यिनीहरू येल्लोहरू हो। यो नयाँ कलर आएको छ फेरि अलिकति एन्डहरू।
अँ त्यो अघिको अर्कै हो। ए अर्कै रहेछ, सेम सेम खाले हो यो।
हजुर, त्यो अर्कै। हजुर, एउटा रेजोनाटिकै
ए यो क्या अब एकदम ठुल्ठुलो थुङ्गाहरू हुँदो रहेछ यसको।
हुन्छ। यो चाहिँ लियोना ग्यालेक्सी भन्ने पुरा डिमान्ड छ यसको चाहिँ।
ए लियोना ग्यालेक्सी यो रहेछ है।
हजुर,
उयो हौ त्यो कस्तो राम्रो, अँ यो पनि राम्रो रहेछ।
यिनीहरू चाहिँ यो चाहिँ लभली भेरा,
ए लभली भेरा नाम त थुप्रै सुनेको तर अब
लभली भेरा। हजुर,
यहाँ कुन चाहिँ नि यो अघि देखाउनु भयो माथि मलाई, यो उयो हेर्नुहोस् त
अँ त्यो ग्रिन सेखा, यो चाहिँ नयाँहरू हो यिनीहरू चाहिँ ग्रिन सेखा।
क्या दामी। ए हेर्नु नि
अलिकति अगाडि
पुरा नयाँ नयाँ रहेछ यो उयो है के पो ट्युलिप भेराइटी।
मार्जेन्ट ट्युलिप। हजुर, त्यो चाहिँ ट्युलिप भेराइटीहरू हो।
अँ यहाँ रहेछ है साथीहरू। तपाईँहरू चाहिँ एकदमै फुल,
यिनीहरू चाहिँ पुरानो भेराइटी र पनि राम्रो फुल्छ, यिनीहरू चाहिँ राम्रो फुल्छ भनेर राखेको नि। यतानिर त त्यति नयाँ खास भेराइटी चाहिँ छैन।
तर पनि अब हाम्रो लागि त नयाँ हो नि हौ।
अन्त यो चाहिँ छ एस्टर the beautiful भनेर नयाँ।
भगवान्
हेर्नुहोस् न, एउटा ब्लुम हेर्नु नि, एउटा कोपिला,
कत्रो यसो गर्दा थाहा हुन्छ नि है।
एउटा कोपिला। हजुर,
हाम्रो यहाँ हेर्नुहोस् है साथीहरू, हातकेला हेर्नुहोस् ल, कोपिला हेर्नुहोस् त, कत्रो कत्रो हौ अम्बो, यस्तो ठुल्ठुलो पनि हुँदो रहेछ जेरेनियम।
यो चाहिँ Aster the beautiful new variety अझै पुरा छ, जुन चाहिँ चाहिँ ब्लुम भइसकेको छैन, कति त ब्लुम भएर।
यो पनि अर्कै रहेछ हौ।
हजुर, कति त मैले ब्लुम भएर पनि उयो गरिदिइसकेँ नि, छुट्याइदिइसकेँ। अन्त उतापट्टि छ अलिक, उतापट्टि चाहिँ अर्को फुल,
कहाँनिर अर्को जग्गामा पनि छ।
उतापट्टि ग्रिन हाउस छ नि। हजुर,
यहाँ चाहिँ उयो जेरेनियम मात्रै भयो।
यो चाहिँ जेरेनियम्स हाउस मात्रै हो, लिजान्थस।
उयो चाहिँ उयोलाई के भन्छ त्यो राइनो कलर्सको, रेनो कलर्सको उतापट्टिको।
हजुर
यो त अब रेनो कलर्स त अब अर्को नेक्स्ट इयर मात्रै होला, नेक्स्ट सिजन मात्रै रहेछ।
हजुर, अब नेक्स्ट सिजन सक्यो यसपालि सिजन।
फुलिरहेछ क्या
यो चाहिँ रेनेनकुलर, ए के लिजान्थस, डेजर्ट रोज पनि।
लिजेन्ट त, यसले पनि दामी फुल्छ है।
हजुर, डेजर्ट रोज पनि भन्छ नि, सेलमै छ।
यो चाहिँ तपाईँको के सेलमै होला, सेलको लागि होला।
हजुर, यिनीहरू चाहिँ 250हरू गरेर छ,
कसरी पटहरू छ यो? ए 250हरू रहेछ साथीहरू, यहाँ भिजिट गर्नु सक्नुहुन्छ। कलर त मिक्स होला नि त यहाँनिर।
मिक्स छ। हजुर, कलर चाहिँ यो पनि अलिकति निकालिदिनुहोस् न दिदी, यो के अरे योगा सेन्टर भनेर यहाँनिर स्ट्याटसै भन्छ, ड्राई फ्लावर।
हजुर ए हुन्छ। यो स्ट्याटिक के भन्छ यसलाई? अँ यसको चाहिँ के भन्छ?
अहिले के अरे स्ट्याटस देख्नु पनि सक्नुहुन्छ, बजारतिर पनि बेचिरहेको हुन्छ।
यता पनि रहेछ है।
हजुर, यतापट्टि पनि छ। अब ब्लुम हुन आँटेको छ, यसको चाहिँ हामी बन्च गरेर बेच्छ, 300 रुपिस बन्च। बन्चको साइज राम्रो हुन्छ।
यसको अन्त भनिदिनुहोस् न, यो कसरी बस्छ, के बस्छ यसको?
यो चाहिँ अब यो त यस्तो छाम्दा पनि थाहा पाइहाल्नुहुन्छ। अब यो हार्भेस्ट गर्ने बेला भएको एकदम यो पेपर जस्तै हुन्छ। यस्तो अब वाइट छ भने त वाइट कलरै बस्छ, ब्लू छ भने ब्लू नै बस्छ।
ए यो भनेपछि
3-4 इयर्सको लागि ड्राई फ्लावर प्लास्टिकको।
त्यस्तो रहेछ नि त है।
हजुर, प्लास्टिकको जस्तै हुन्छ।
कस्तो मन परेको नि हौ मलाई त यो। त्यो हामीले नि सुन्नु नि, राख्दाखेरि चाहिँ पानीमै राख्नुपर्ने कि ड्राई राख्नु?
4-5वटा कलर छ यो चाहिँ। होइन होइन, जसरी तपाईँ पेपर फ्लावर्स भर्नुहुन्छ नि त्यसरी राख्नुपर्छ।
हजुर। ए यो जस्तो जुन जुन कलर छ त्यतिकै बस्छ यो?
हजुर, जुन जुन कलर त्यत्तिकै, स्टिक चाहिँ ब्राउन हुन्छ, बट the colour चाहिँ त्यत्तिकै बस्छ, कलर चाहिँ माथि फुल चाहिँ।
अच्छा। त्यो दामी, यो दामी लाग्यो मलाई यो चाहिँ।
हजुर, तर ब्लुम हार्भेस्ट जब गर्छ नि तब चाहिँ एकदम ब्लुम भएको मात्रै गर्नुपर्छ। यो चाहिँ यतापट्टि।
ए अँ है, नभए चाहिँ फेरि त्यो काटेपछि त भाँचिँदैन, ए फुल्दैन होला नि त।
हजुर हजुर, यो चाहिँ नयाँ छ हाम्रो योपालि, पेरेनियल पिटुनिया।
ए यो त उयो होइन पो रहेछ है पेटुनिया त।
यो चाहिँ सालभरि फुल्छ। यस्तो कलर छ, वाइट
उइया, ए पेरिनियल पेटुनिया रहेछ।
पिटुनिया। हजुर
वा कस्तो डरलाग्दो झ्याङ्गेर फुलेको।
हजुर, यो छ, यो वाइटमा मात्रै छ यतानिर चाहिँ। यो वाइटमा चाहिँ हाम्रो बेसी डिमान्ड भएर वाइटमा चाहिँ मगाइदिएको।
हजुर।
त्यो अर्को पिटुनिया चाहिँ देख्छ, तर यो चाहिँ सालभरि फुल्छ। अनि अरू कलरमा चाहिँ यिनीहरू छ, रेडहरू छ। अनि चाहिँ
ए तर वाइट दामी देख्ने रहेछ, हो रहेछ।
हजुर, वाइटको चाहिँ डिमान्ड अलिक बेसी छ। अन्त अरू कलर चाहिँ यो।
हाइड्रेन्जिया पनि रहेछ है तपाईँको।
हजुर, हाइड्रेन्जिया पनि राम्रो राम्रो कलरमा छ।
अब त यो फुल्ने टाइम भएको होइन हाइड्रेन्जिया त?
हजुर, बाहिर निकाल्नुपर्छ। यतापट्टिबाट अलिकति फ्युसिया छ।
यो चाहिँ के हो यो?
हजुर, यो चाहिँ उयो त्यो बेबिज ब्रेड भन्छ नि, जिप्सोफिलिया, जिप्सोफिलिया हो यो चाहिँ।
ए
यो पनि त्यही हो, पेरेनियल पिटुनिया हो डबलमा यो चाहिँ।
उयो जस्तै देखेको, यो के भन्छ, उयो जस्तै देखेको के अरे, सदाबहार जस्तो पो देख्दैछु म त।
अब अलिक पछि हुन्छ। यो चाहिँ हर्ब्स हो, यो चाहिँ फ्रेस हर्ब्स हो। यो चाहिँ रोजमेरी, ओरिगेनो, थाइम, रोजमेरी, पार्सले छ।
ए अँ रोजमेरी है यो।
हजुर, त्यति चाहिँ छ अहिले। यिनीहरू चाहिँ यो के अरे घन्टी फुलहरू
घन्टी फुलहरू है, कस्तो राम्रो राम्रो कलर रहेछ यहाँनिर। यो अब सानो सानो पनि पाउनु सक्नुहुन्छ नि त होइन?
स्याप्लिङ छ। हजुर, स्याप्लिङ छ सबैको।
स्याप्लिङ। यो अब ठुलो ठुलो चाहिँ अलिक टाढो लाँदाखेरि चाहिँ मुस्किल हुन्छ।
यो चाहिँ नयाँ
यो ए बेरी चाहिँ उयो रहेछ है।
हाइड्रेन्जिया नयाँ सेतो हुन्छ अझै यो।
यस्तो यस्तो पो रहेछ। ल एउटा भिडियो। हाइड्रेन्जिया कस्तो खालको है, फर्स्ट टाइम देखेको, नयाँ रहेछ।
हजुर, यो हाइड्रेन्जिया। हजुर हजुर, ठुल्ठुलो पेटल्स हुन्छ।
यसको पनि पाउँछ? ए यसको पनि हुने रहेछ है।
यो चाहिँ क्लेमिटिस। अब क्लेमिटिसको चाहिँ कलरहरू दामी दामी छ।
देखाउँदै थियो कि यो पो रहेछ साथीहरूले।
हजुर, यिनीहरू
यो चाहिँ यस्तो उयोहरू बनाउने हो, यो गेटतिर लाउने हो।
गेटतिर लाउने। हजुर,
ए यहाँनिर चाहिँ
यो चाहिँ त्यो ब्ल्याक उयो भन्छ यसलाई, ब्ल्याक मेम्बा, रेक्स बेगुनिया, तर कालो हुन्छ यसको पत्ता चाहिँ, कि ब्लुम हुँदा चाहिँ यस्तो हुँदछ, नभए चाहिँ कालो हुन्छ यसको पत्तै।
के पो रेक्स बेगुनिया, रेक्स बेगुनिया। ए
हजुर, त्यो चाहिँ यसको स्याप्लिङहरू रेडी थिएछ अब।
यो पनि ए त्यसको स्याप्लिङहरू रहेछ, यी स्याप्लिङहरू रहेछ। अब सजिलो नि त यो चाहिँ लानु, फुलेको अब नजिकलाई त फुलेको राम्रो।
हजुर हजुर हजुर,
हामी जस्तोलाई टाढोलाई लानुको लागि चाहिँ स्याप्लिङै राम्रो हुन्छ।
स्याप्लिङ हजुर घरमा लगेर। यो चाहिँ हाम्रो न्यू एक्सटेन्सन हो, जुन चाहिँ हामीले भर्खरै एकदम 30 तारिकमा त्यसको ओपनिङ भएको थियो।
हजुर
अन्त अहिले चल्नु चाहिँ एकदम राम्रो चल्दैछ, किनभने फरेनर्सहरूले नै ज्यादा गर्दैछ यहाँनिर मसाजहरू, योगाहरू भयो, बस्ने जग्गाहरू। अन्त
मजाले उयो डेकोरेसन मजाले गर्नुभएको रहेछ।
हजुर, एकदम त्यही लुक दिएको एकदम योगा।
वाह। अँ त्यस्तै देख्नु पऱ्यो नि त है। हजुर।
हजुर, यहाँभित्र चाहिँ हाम्रो यस्तो छ। यहाँ चाहिँ शिरोधारा गर्छ, यहाँ चाहिँ सुत्छ, यहाँनिरबाट चाहिँ तेल आउँछ, तातो तेल।
ए
अन्त यो चाहिँ स्टिमर, यो चाहिँ स्टिमर हो, मान्छे भित्र पसेर चाहिँ यहाँबाट टाउकोमा निकाल्छ।
ए हजुर
हजुर, यो स्टिमर आफ्टर यो मसाज स्टिम गर्छ, जुन चाहिँ त्यो बडीको के त नुहाउनु नपरोस् भनेर नि, यो ओइल बडीमै सोक गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि, किनभने यो ओइलहरू सबै बाहिरबाट आएको, केरेलाबाट मगाएको, यतानिर पाउँदैन रहेछ, बनाउनु पनि सक्दैन, त्यही तेल चलाउँछ नि त।
हजुर।
त्यो चाहिँ एक होल नाइट बडीमा सोक गऱ्यो भने चाहिँ त्यसले अलिक एफेक्ट गर्छ भनेर नि।
ए ल साथीहरू, तपाईँहरू चाहिँ यहाँनिर पनि भिजिट गर्नु सक्नुहुनेछ। आऊ बहिनीको त कस्तो राम्रो क्या, अब टुरिस्टहरू होमस्टेहरू पनि रहेछ, टुरिस्टहरू आयो भने पनि कति इन्जोय गर्नु पाउने क्या यहाँनिर। आम्मा।
रेस्टुरेन्ट पनि हेरिराख्नुहोस् न आएको बेलामा।
मेरो पनि छ नि होमस्टे, मेरो आरिटारपट्टि हो।
ए हजुर, ए
यो रेड मेपल है, कत्रो ठुलो भएको रहेछ।
हजुर, रेड मेपल।
ग्रिन मेपल यो चाहिँ अर्कै छ त फेरि।
यो चाहिँ उयो त्यो अर्को के अरे डाइसेक्टम भन्छ यसलाई चाहिँ।
यो भनेपछि मेपलको उयो चाहिँ होइन?
डाइसेक्टम मेपलकै भेराइटी हो, डाइसेक्टम मेपलभन्दा महँगो पर्छ यो चाहिँ।
ए मेपलकै भेराइटी हो।
डाइसेक्टम यो चाहिँ जापानिज मेपल भन्छ नि, तिनवटामा त्यस्तो भएको।
ए मलाई त थाहै छैन, मेरोमा यो र यो चाहिँ छ।
हजुर हजुर, यो चाहिँ ग्रिन, त्यो रेड, यो जापानिज मेपल, यो डाइसेक्टम हो।
हजुर यो अर्कै रहेछ, हो रहेछ, यो देखेको थिइनँ मैले। यसको पनि पाउँछ स्याप्लिङ।
हजुर ग्रिन। हजुर स्याप्लिङहरू त पाउँछ, अब रेनी सिजनमा हुन्छ नि मेपल चाहिँ।
यो चाहिँ रेनी सिजनमा स्याप्लिङहरू पाउने रहेछ।
हजुर
कस्तो राम्रो क्या, कस्तो मन पऱ्यो मलाई त। यहाँनिर पिस पनि पिसफुलै, क्या टुरिस्टहरू आयो भने पनि कस्तो अब टाइम पास कति राम्रो हुने क्या।
हजुर हजुर, हाम्रै कुखुरा।
यो चाहिँ तपाईँको आफ्नै होला यो पनि? आम्मामा, सबै भनेपछि अर्ग्यानिक लोकल हुन्छ।
हजुर हजुर, लोकल।
ए
यतानिर एउटा भुटनिज हट छ, त्यसको अलिकति बाहिरबाट देख्नुभयो भने पनि हुन्छ। यहाँनिर चाहिँ यो रुम चाहिँ हामी त्यो लङ डेजको लागि जो बस्नुहुन्छ नि हलिडेज छुट्टी मनाउनु, उनीहरूलाई मात्रै दिन्छ बाल्कनीसँग भएको रुम चाहिँ।
हजुर हजुर, ए यहाँनिर
जस्तै 18 दिन 20 दिनहरू बस्नेलाई।
हजुर,
तर वान नाइटहरू स्टे गर्नेहरूलाई चाहिँ माथिनिर छ हाम्रो होमस्टे, 3वटा रुम भएको छ, फ्यामिली रुम पनि छ।
ए हजुर,
यो चाहिँ भुटनिज हट हो,
ओ
माटोले यस्तो गरेको यो खिड्कीहरू डल्लै यो भुटानबाटै मगाएको, पुरा ओल्ड,
अच्छा है, ए हो रहेछ, के दामी हेर्नुहोस् त लु साथीहरू।
सबै भुटानबाट मगाएको यो खिड्की चाहिँ यत्तिकै डल्लै।
यसलाई चाहिँ कलर, ए कलर सलरहरू गर्नु पर्दैन, यत्तिकै हो?
यत्तिकै हो नेचुरल।
ए यस्तो यो त सबै माटोले उयो गरेको रहेछ नि त। ओ यो एट्याच टोइलेट बाथरुम रहेछ कि। अनि मजाले यहाँ चाहिँ के अरे यो माटोले लिपेको होइन खिड्कीहरू।
यो खिड्की छ विन्डो, यो चाहिँ भुटानबाटै ल्याएको, एकदम त्यो भुटनिज लुक दिनु लागि भुटानबाट। यो चाहिँ पुरा पुरानो हो नि, उता भुटानबाट लिएर आएको डल्लै।
यस्तो रहेछ, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुनेछ। टुडे टुमोरो पो रहेछ।
हजुर,
यो पनि त्यस्तै खाले स्ट्याटिसकै, स्ट्याटिक हो कि स्ट्याटिस हो? स्ट्याटिस हो।
स्ट्याटसकै भेराइटी हो कि, यो पनि काट्ने बेला भएको रसियन स्ट्याटस भन्छ। यो चाहिँ यो पालिदेखिको निस्केको, तर मलाई योभन्दा त्यो स्ट्याटसै राम्रो लाग्यो।
ए त्यो राम्रो लाग्यो है।
हजुर, यो ज्यास्मिन, नयाँ ज्यास्मिन पनि यसको स्मेल, यसको दुईवटा के आउँछ स्मेल।
मजाको। यसको स्मेल आएको कि यसको स्मेल आएको? ए होइन, मेरोमा भएको यही होइन, जस्मिन हो यो।
हजुर ज्यास्मिन हो।
यही त हो त अन्त।
हजुर,
यो यसलाई के भन्छ? जिङ्गा बाइलो भन्छ होइन यसलाई?
जिङ्को बाइलो भयो। हजुर हजुर, जिङ्को बाइलो।
जिङ्गो बाइलो। यहाँनिर यस्तो टाइम पासहरू चाहिँ अब बिहान हिँड्दै हिँड्दै अपुइ हो रहेछ, डबल पनि हुँदो रहेछ।
यहाँ पनि क्लेमिटिस फुलेको डबल। हजुर, डबल त पुरानो हो, सिङ्गलको चाहिँ नयाँ कलर पुरा निस्केको छ।
यहाँनिर यस्तो यस्तो जग्गाहरू मन पराउँछ नि त कतिजनाले चाहिँ, कतिजनाले होइन, कतिजना चाहिँ त्यस्तै हुन्छ कि, तर प्रायः यस्तो जग्गाहरू मन पराउनेहरू हुन्छ नि।
हजुर हजुर, यो चाहिँ हाम्रो माथि चाहिँ हाम्रो अङ्कलहरू बस्नुहुन्छ, मुनि चाहिँ हाम्रो होमस्टे हो यो डल्लै।
हजुर, ए हजुर,
एउटा चाहिँ कपल्स रुम छ, दुईवटा चाहिँ फ्यामिली रुम छ। यो चाहिँ रोड यहाँ घरसम्म नि आउँछ नि त।
अँ रहेछ। अँ गाडी पनि अब रोड यहाँनिर पार्किङ जग्गा पनि रहेछ हो, अनि गाडी पनि घरसम्म नै आउने, त्यो हिँड्नु पर्दैन।
यो चाहिँ अब सानो रेस्टुरेन्ट छ एउटा। यो चाहिँ ए यो सबै माटोले बनाएको यो चाहिँ।
ए त्यहाँ पनि ल, यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ है। बहिनी त कस्तो राम्रो, बहिनीको त आमामा कत्रो कत्रो हो यो त, कत्रो ठुल्ठुलो पो हुँदो रहेछ
हजुर
गरमले गर्दा। वाउ, आहा लु एक दिन त आउनु पर्ने रहेछ यहाँ त।
हजुर
ल साथीहरू हेर्नुहोस् त कस्तो मजाले माटोले लिपेको।
हजुर हजुर,
यहाँ हेर्नु नि,
पेन्टिङ
पेन्टिङ दामी गरेको रहेछ
यो त स्ट्याटस यसरी भर्छ।
यहाँनिर। ए यो पानी लाउनु भएको छैन है, यसरी भन्नुपर्ने रहेछ नि त है।
हजुर, अह सुक्खा राख्नुपर्छ। हजुर
ए यहाँनिर यो उयो के राम्रो बनाउनु भएको, यो पानी युज गर्नुहुन्छ?
हजुर,
ए है कस्तो राम्रो, कत्रो ठुलो ब्याम्बो हो फेरि। दामी दामी दामी, एकदमै राम्रो लाग्यो।
यता चाहिँ किचनहरू होला।
हजुर
ऊ हेर्नुहोस् अब हामी चाहिँ राईहरू हो नि, तपाईँ राई हो?
घरको चाहिँ राई हो। हजुर दिदीहरू कुबिन्डो भन्छ।
ए उयो के पो यसलाई चाहिँ कुबिन्डो, कुबिन्डोको, तर हामीले चाहिँ वाबुक भन्छ नि त राईहरूबाट। ढुङ्ग्रोहरू रहेछ, वा ब्याम्बुको कस्तो एन्टिक एन्टिक सामानहरू उयोहरू त यो चिजहरू त। भनेपछि तपाईँहरूको यहाँनिर सबै उयो छ सबै।
यो जिसस चाहिँ उयो बनाएको, हातले बनाएको नि थ्रेडिङले। हाम्रो फुपू हुनुहुन्थ्यो कि यहाँको ठुलो फुपू, उहाँ यो बनाउँदा बनाउँदा यो इन्कम्प्लिट छ अरे, बनाउँदा बनाउँदै यो सुगरको पेसेन्ट हुनुहुन्थ्यो कि डायबिटिज, आँखा देख्नै छोड्नु भयो नि त।
हजुर,
इन्कम्प्लिट छ, हातले बनाएको थ्रेडले।
थ्रेडले बनाएको हो?
हजुर
ओ अम्बो
धेरै वर्ष पुरानो हो, अहिले त फुपू हुनु पनि हुँदैन।
क्या दामी है, बाफ्रे। है थ्रेडले त कस्तो, ए अँ अँ रहेछ, हो रहेछ।
बाँसको जराले के छ त्यो भुटानी भुटान ए जापानबाट लिएर आउनुभएको। दिदी चाहिँ जापानमा जानुभएको थियो नि त पढ्नु, यो फ्लावरिकल्चरको यस्तो यो हर्टिकल्चरको लागि, त्यति बेला ल्याउनु भएको, धेरै वर्ष अगाडि पुरानो हो यो चाहिँ।
अच्छा, ए कस्तो राम्रो लाग्यो। लु साथीहरू भिजिट गर्नु, यहाँ चाहिँ साथीहरू यसो लिएर चाहिँ आउँदा हुने रहेछ, साथीहरूसँग इन्जोय गर्नु आउनुपर्छ होला अब। ल साथीहरू, म चाहिँ माथि नर्सरीबाट निस्किसकेँ, निस्केर पनि तल बजार आइसकेँ।
Welcome to my new phone.
अनि यहाँनिर एकदम गरम गरम यो खाँदैछु होइन। अब चाहिँ घरतिर लाग्छु। अनि
Samsung S26 रे।
ल आजको भिडियो हजुरलाई कस्तो लाग्छ होइन, एकदमै एकदमै भन्नु एकदमै एकदमै दामी लाग्यो मलाई।
My welcome to new phone Samsung S। মানে কেক খানে দিয়ে নামটা মানে সেলিব্রেট যদি করিস আর কি ফ্যাক্টরিটা আয়োজন করিস।
त्यहाँको जेरोनियमहरू चाहिँ एकदम सेलेक्टेड अब कलेक्सनहरू रहेछ होइन। अब आउने दिनहरूमा पनि म फेरि पनि तपाईँहरूलाई भिजिट गराउने छु। अनि हजुरलाई आज चाहिँ कस्तो लाग्यो एकदमै कमेन्ट गर्नु नभुल्नु होला।
ওই বুঝা মালিকের বড় বড় ব্যাপার না।
अनि ल साथीहरू आजलाई यति नै, अनि नेक्स्ट भ्लगमा फेरि हजुरसँग भेट हुनेछ।
ওই করবো মানিস
नयाँ जति हुनुहुन्छ एकदमै साह्रो जोडिनु होला। म यस्तै नर्सरी भिजिटको भ्लगहरू पनि मेरोबाट आउनेछ। आजलाई बिदा दिनुहोस् साथीहरू, बाई बाई।
সেলিব্রেট করবা না, বেশি টাকা খরচা হবে পুরো বুঝবা।